पनि चाहिँ के भन्छ यो चाहिँ यहाँको हावापानीले सुट गर्ने।
हजुर।
त्यसपछि गएर चाहिँ मान्छेले अब लोकल पनि लगाएको छन् लोकल सानो हुन्छ, अब खानालाई त योग्य हो।
ए अँ, लोकल सानो हुन्छ त्यो अलिक। हजुर।
अब प्रायः जसो मान्छेले पहिला सेतो लगाए, अब अहिले चाहिँ मान्छेले फोकस रातोमा छ।
अँ, सेतो धेरै। सेतोमा त्यस्तो गुणस्तरता पनि छैन, त्यो मिठो पनि छैन क्या फेरि, अमिलो अमिलो छ अलि।
अब सेतो हो, यसमा अब गुणस्तर पनि छ।
हजुर।
यसमा चाहिँ अब बढी चाहिँ यसमा मान्छेहरूको चाहिँ रुचि बढी रातोमा छ।
हो, रातो।
अब यो अहिले लगायो हेर्नुहोस्,
ए नयाँ होइन यो?
यो नयाँ तपाईँको कहिले भन्छ नि वैशाखको 2 र 3 गते।
ए
अब हेर्नुहोस्, अब यसैले परिमाण दिएको छ नि, अब कति वर्षमा फल्छ। अब यही पनि तपाईँको अलिअलि फल्न छ।
ए हजुर हजुर। यो खासमा बढी गर्मी ठाउँमै बढी चाहिँ हुर्किन्छ जस्तो होइन, अलिक बढी
गर्मी त हाम्रो लगभग लगभग यहाँ अब गर्मी चिसोमा अलि चाहिँ कम हुन्छ।
कम हुन्छ।
अब यो अहिले लगाएर नि यो वैशाखको 2 र 3 गते लगायो, चैतमा लाउने भनेको त अलिकति उ भयो।
ए वैशाख भने 3-4 महिनामा यति ठुलो भइसक्यो होइन?
यसलाई हेरौँ न, अब वैशाख भनौँ न, वैशाख जेठ असार साउन भदौ, अब असोजको आज करिब करिब 8 भयो कि 5 महिना भनौँ न।
दर्शक पनि नमस्कार, म गणेश छेत्री। म यति बेला दाङ जिल्लाको घोराई महानगरपालिका 8 को यो सिवार स्थानमा छु। यति बेला यो सिवार स्थानमा आइरहँदाखेरि झन्डै 2 वर्षदेखि 2 बिघा क्षेत्रफलमा ड्रागन फ्रुटको खेती गरिरहनुभएका किसानसँग चाहिँ हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र आजको समयमा किसानहरू चाहिँ व्यवसायिक हिसाबले विभिन्न चाहिँ नयाँ नयाँ प्रजातिका बोट बिरुवा, पशुपालनदेखि लिएर उन्नत जातका चाहिँ कृषिमा चाहिँ आबद्ध भइरहेको र त्यसप्रति चाहिँ आकर्षित भइरहेको चाहिँ अवस्थामा यो घोराई महानगरपालिका 8 को यो सिवारमा ड्रागन फ्रुट खेतीबाट चाहिँ खेतीमा आकर्षित रहनुभएका एकजना अग्रज किसानसँग हामीले कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँको शुभ नाम?
मेरो रेशम बहादुर ओली।
ए रेशम बहादुर ओली।
हजुर,
हजुरको घर चाहिँ यही 8 नम्बर वडा बाहिर?
8 नम्बरै वडा, म यहीँ के अरे चाहिँ यहीँको बासिन्दा।
ए हजुरले चाहिँ यो 2 बिघा क्षेत्रफलमा यो ड्रागन फ्रुट अर्थात् चाहिँ यसलाई चाहिँ के भन्छ, यो सिउडी फल पनि भन्ने गरिन्छ।
हजुर, सिउडी
तपाईँले यो सिउडी खेती अर्थात् ड्रागन फ्रुट गर्न, यो खेती गर्ने, यसलाई व्यवसायमा जोडिन के कुराले प्रेरित गर्यो? तपाईँ चाहिँ यसमा यो खेती गर्दै हुनुहुन्छ?
हो। यो तपाईँको के भयो भन्नुहुन्छ भने अब अहिले चाहिँ अब काम नभएको, रोजगारी नभएको, त्यत्तिकै भौतारिनु परिरहने, अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ के भयो भन्नुहुन्छ भने कि यो चाहिँ के नयाँ चाहिँ के सोच ल्याउँ त, के गरौँ त, यसमा केही चाहिँ गर्न सकिन्छ कि भन्ने सोचले, अनि त्यसपछि चाहिँ अब के गरौँ त भन्ने कुरामा अलिक धेरै लामो अध्ययन गरेर हेर्नुहोस्। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ यो ड्रागनलाई चाहिँ पहिलो प्राथमिकता राख्यौँ। त्यसपछि चाहिँ ल ड्रागनै सुरु गरौँ भन्ने कुराले चाहिँ तपाईँको अलिकति चाहिँ प्रेरित भयो। योभन्दा अगाडि चाहिँ हाम्रो अब 4 वर्ष जति चाहिँ हाम्रो हरिप्रसाद घरती रोल्पाबाट आउनुभएको उहाँ तालाबाङ, उहाँले चाहिँ अलिकति चाहिँ मोटिभेट जस्तो गर्नुभयो।
हजुर।
उहाँले उहाँको सक्सेस देखेर चाहिँ उहाँबाट चाहिँ प्रेरणादायक नै भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई रुच्यौँ।
ए भनेपछि तपाईँको नजिकैको किसानले यो जुन खेती गरिराख्नु भएको थियो, सँगसँगै तपाईँसँग उहाँसँग सहकार्य पनि भयो तपाईँहरूलाई त्यो कुराले पनि उहाँको पनि चाहिँ एउटा चाहिँ आकर्षित हुनुभयो, उहाँलाई पनि चाहिँ केही यो खेतीबाट राम्रै लाभ मिल्यो।
हो, हजुर हजुर हजुर, सब भयो। हजुर हजुर
त्यो हिसाबले उहाँले पनि तपाईँलाई चाहिँ यसो गर्दाखेरि ठिकै हुन्छ भन्ने कुराले तपाईँहरूलाई प्रेरित गर्यो, तपाईँ यो काममा हुनुहुन्छ।
हजुर
भनेपछि तपाईँले चाहिँ अहिले यो ड्रागन खेती गरेको झन्डै 2 वर्ष भयो भन्नुभयो।
हजुर, 2 वर्ष।
यो बिचमा तपाईँले के कस्तो यो यसको चाहिँ उत्पादनमा, यसलाई चाहिँ यो फलाउने कुरामा, यसलाई चाहिँ उमार्ने कुरामा के कस्ता चुनौती भए र सँगसँगै यो ड्रागन फ्रुटबाट, यो सिउडी फलबाट यो 2 वर्षको बिचमा तपाईँले के कति चाहिँ लाभ प्राप्त गर्नुभयो?
अब तपाईँको यसबाट तपाईँको चुनौती त तपाईँको चाहिँ अब सुरुवातमा थियो सर है। अब अर्काले गरेर देखेर चाहिँ आफूले पनि त्यसमा के अरे प्रेरणा अलिकति इच्छा जाग्यो। इच्छा जागिसकेपछि हामीले पनि सोच बनायौँ। अब चुनौती थियो हेर्नुहोस् तपाईँको चाहिँ अब यो के अरे पहिलो वर्ष लगाउँदैछ, अब भर्खर सुरुवातमा छ, लगानी धेरै लागेको छ, यसमा अलिक खर्चिलो धेरै छ कि हेर्नुहोस्। अब कट्ठामा तपाईँको लगभग 1 लाख रुपियाँ लाग्छ। अब चुनौती तपाईँको चाहिँ अब अरू चाहिँ बोहरू श्रमिकहरू कहाँबाट ल्याउने, कसो गर्ने, भोलि चाहिँ भविष्यमा के हुने हो यसको, यसमा तपाईँको किनभने चाहिँ भोलि चाहिँ कुनै रोग पनि लाग्ने हो कि भन्ने चुनौती थियो। तर चाहिँ चुनौतीको बाबत चुनौती हुँदा हुँदा पनि तर चाहिँ हामीले किनभने चाहिँ एउटा आँट र साहस गऱ्यौँ हेर्नुहोस्।
अब के अरे चाहिँ आँट साहस गरेपछि चुनौती पनि थियो, तर चाहिँ चुनौतीको बावजुद पनि यसलाई चाहिँ तपाईँको चाहिँ पार गरेर पनि यसलाई चाहिँ अब आज चाहिँ एक वर्ष पछाडि अब अहिले चाहिँ फल्न सुरु भइरहेछ, अलिकति बजार पनि मार्केटमा पनि गइरहेछ हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिले सन्तुष्टि मिलेको छ धेरै। अब त्यो चुनौतीलाई तपाईँको चाहिँ हामीले पार गरिसक्यौँ।
भनेपछि अहिले तपाईँ चाहिँ एउटा हिसाबले मुनाफातिर अगाडि बढिराख्नु भएको छ।
अब केही चाहिँ अब सबै चाहिँ लगानी त यो वर्ष उठ्दैन सर है, दोस्रो तेस्रो चौथो वर्षसम्म लाग्ला। तर चाहिँ जे भए पनि अब चाहिँ कर्मी रूपमा हुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ अब एउटा आशा जागिसक्यो, आशा छ।
आशा आशा आशा
अब चाहिँ यसले चाहिँ हामीलाई चाहिँ लगभग जे पनि चाहिँ के अरे चाहिँ लगानी चाहिँ डुब्दैन, हामी चाहिँ विश्वास छौँ।
डुब्दैन भन्ने कुरामा तपाईँहरू ढुक्क विश्वस्त।
हजुर
अनि तपाईँले चाहिँ लगानीको कुरा गर्नुभयो, झन्डै 2 बिघा क्षेत्रफलमा छ।
हजुर।
यसको बिरुवादेखि लिएर यसको चाहिँ जुन संरचना बनाउने कुरा छ, यो तपाईँले चाहिँ यो कङ्क्रिट प्लस चाहिँ यो फलामको चाहिँ बिमहरू बनेको छ, यसमा तपाईँले चाहिँ मोटामोटी तपाईँको लगानी कति होला लागत, यो तपाईँ कति लगानीमा चाहिँ
यो सबै तपाईँको चाहिँ तयारी हुँदासम्म भन्नुभयो कि हजुरले?
तयारी हुँदासम्मको तपाईँ
तयारी हुँदासम्मको हाम्रो लगभग लगभग तपाईँको चाहिँ अहिले चाहिँ 65-66 लाख पुगेको छ।
66 लाख। हजुर।
हजुर हजुर
ए अनि चाहिँ यो ड्रागन खेती अब धेरै किसानहरूले गरिराख्नु भएको छ, यो दाङकोमा पनि धेरै गर्नुभएको छ, अब नेपालैभरि धेरै ठाउँमा चाहिँ यसको व्यवसाय रूपमा खेती गरिरहेको छ।
हजुर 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 हजुर।
यसको बजारीकरणको चाहिँ सम्भावना र चाहिँ चुनौती के रहेछन्, तपाईँले के पाउनुभयो नि?
अब अहिले तपाईँको अब अलिकति व्यवसाय अलिकति दाङ जिल्लामा फस्टाएको छ सर है। फस्टाएको कारणले पनि तपाईँको कतिपयले चाहिँ अब अलिकति समस्या भएको छ, बेच्नलाई चाहिँ बजारको मार्केट चाहिँ खसको अवस्था छ भन्ने कुरा पनि आएको छ। तर चाहिँ अब यदि तपाईँहरूलाई अप्ठ्यारो भएको छ भने चाहिँ हामी चाहिँ कहाँ के गर्नु पर्यो हामी चाहिँ सहज गरिदिन्छौँ। अब हाम्रो दाङ जिल्लाको चाहिँ हाम्रो चाहिँ सोराम सर नै हुनुहुन्छ चाहिँ यसको व्यवसाय समितिको अध्यक्ष। तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो केही पर्छ भने हामीले चाहिँ के गर्नुपर्छ, उहाँले चाहिँ नेतृत्व लिडर एउटा नेतृत्व गरेर तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो छ भने हामीलाई चाहिँ के अरे चाहिँ हामी कहाँसम्म ल्याउनुहोस्, हामी तपाईँहरूलाई सहज गर्ने गरिदिन्छौँ। त्यो भएकोले चाहिँ तपाईँहरूलाई चाहिँ नआत्तिनुहोस् भन्ने कुरो भएको छ। यो बजारको तपाईँको चाहिँ अहिलेसम्म खासै गाह्रो छैन हजुर, बजार ठिकै छ अहिलेसम्म।
बजारीकरण राम्रै भइरहेको छ।
अब चाहिँ योभन्दा पछाडिको चाहिँ वर्षहरूमा त अब यसको बजार कस्तो हुन्छ, तर अहिले अत्याधिक माग छ हेर्नुहोस् यसको।
ए अनि तपाईँले अगाडि भन्नु पनि कुराकानी क्रममा भन्नुभयो, हामी अरू किसानबाट पनि एकजना किसानबाट हामी पनि प्रेरित भयौँ भन्नुभयो।
हजुर हजुर
तपाईँले चाहिँ यो फल मात्र नभइकन तपाईँकोबाट उत्पादन भएका बिरुवाहरू चाहिँ यहाँका अन्य किसान जो चाहिँ यसमा चाहिँ यो ड्रागन खेतीमा चाहिँ आबद्ध हुन चाहनुहुन्छ, यो खेती गर्न चाहिँ इच्छुक हुनुहुन्छ, रुचि राख्नुभएको छ, उहाँलाई तपाईँले कस्तो खालको मद्दत गर्दै आउनुभएको छ र के गर्ने सोचिराख्नु भएको छ?
हजुर हजुर। जस्तो चाहिँ हामीले चाहिँ अब चाहिँ कोही किसानहरू चाहिँ के अरे चाहिँ उहाँहरूलाई इच्छा लाग्यो रोप्नको लागि, कुनै चाहिँ म पनि यसलाई चाहिँ रोप्नु पर्यो भनेर चाहिँ उहाँहरूले कुनै चाहिँ इच्छा जागेको छ भनेपछि हामीले बेर्ना दिन्छौँ है। त्यसको चाहिँ तपाईँको चाहिँ बिचमा केही चाहिँ रोगहरू लागे त्यसलाई चाहिँ हामीले चाहिँ बेर्ना चाहिँ उहाँहरूले चाहिँ हामीलाई अग्रिम अर्डर गर्नुपर्छ। यो बेर्ना भनेको मङ्सिर कार्तिकदेखि मङ्सिरदेखि तपाईँको पुससम्म राख्न मिल्छ, त्योभन्दा पछाडि मिल्दैन। हेर्नुहोस्, उहाँहरूले यदि चाहिँ इच्छा जागेको खण्डमा बेर्ना चाहिँ हामीले अब चाहिँ आउँदो यही सिजनदेखि हामीले बेर्ना उपलब्ध गराउन सकिन्छ।
उपलब्ध गराउनुहुन्छ। भनेपछि यसको मौसम, यसको चाहिँ वातावरण, यसको प्रभाव जस्तो यसको उत्पादनको हिसाबले कस्तो कस्तो वातावरणमा यो जस्तो हुँदो रहेछ? जस्तो यो अहिले त नेपाल त अब चाहिँ विभिन्न चाहिँ कतै चिसो कतै गर्मी छ होइन, यो किसानहरूले कस्तो चाहिँ ठाउँमा लगाउँदाखेरि चाहिँ उपयुक्त हुँदो रहेछ?
हजुर हजुर।
जस्तो कुनै चाहिँ अब चिसो ठाउँको मान्छेले पनि चाहिँ यो हिमाल क्षेत्रको पनि लगाउने मान्छे रुचि गर्ला, तर व्यवसाय हिसाबले चाहिँ कस्तो क्षेत्रमा बढी चाहिँ यो हुँदो रहेछ खेती?
यो तपाईँको चाहिँ अब तराईको बेल्टमा चाहिँ यसको चाहिँ बढी चाहिँ राम्रो फस्टाएको छ हेर्नुहोस्। अब अलिकति चाहिँ पहाडी इलाकातिर चाहिँ हाम्रो किनभने चिसोले अलिक चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ गाह्रो बनाइन्छ हेर्नुहोस्। फङ्गस भन्ने अलिकति चाहिँ तपाईँको त्यो कुहिने है त्यो हुन्छ, तपाईँको ढुसी अलि चाहिँ लाग्ने हुन्छ।
हजुर हजुर
त्यो भएकोले चाहिँ पहाडी इलाकामा यो चाहिँ अलि सम्भव अलिक गाह्रो छ हेर्नुहोस्।
हजुर।
तराई क्षेत्रमा चाहिँ यसको प्रचुर मात्रामा चाहिँ यसलाई चाहिँ राम्रो फस्टाएको छ। यो तपाईँको चाहिँ क्लियर रातो हो। अब मान्छेहरूले पहिला चाहिँ लगाउनु भयो, सेतोहरू पनि लगाउनु भएको छ, यो रातो हो। आएर निरीक्षण गर्न सक्नुहुन्छ, बगैँचाको अवलोकन गर्न सक्नुहुन्छ। त्यो भएकोले पहाडी इलाकातिर चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ
यसलाई चाहिँ खानाको रूपमा त प्रयोग गर्न सकियो, लगाउन सकियो, तर व्यवसाय हिसाबले त्यति सम्भावना छैन।
हजुर व्यवसाय रूपमा अब जस्तो चाहिँ अलिकति चाहिँ एक दुई चार पोल दुई चारवटा बिरुवा चाहिँ उहाँहरूले चाहिँ लगाउने इच्छा कसैले चाहना राख्नुहुन्छ भने त रोप्न पाइयो हेर्नुहोस्।
सक्नुभयो, त्यही पनि त्यसलाई परीक्षणको लागि। तर व्यवसाय रूपमा चाहिँ पहाडी इलाकातिर चाहिँ अलिक चिसोले चाहिँ तपाईँको चाहिँ समस्या दिन्छ, हेर्नुहोस् समस्या पर्छ।
ए, अनि अर्को कुरा चाहिँ यो तपाईँ त यो ड्रागन खेतीप्रति रुचि र आकर्षित भएर यो पेसामा आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर।
ड्रागनलाई अधिकांश मान्छेको बुझाइ, एउटा समाजको बुझाइ के छ भनेपछि फल मात्र खाने कुरा छ। यसलाई कुन कुन प्रकारमा चाहिँ यसलाई बजारीकरण गर्न सकिन्छ, यसको विषयमा तपाईँले केही सोचिराख्नु भएको छ अहिले?
यसको तपाईँको जसो अब विगतमा तपाईँको चाहिँ अब भविष्यमा यसको चाहिँ बजारको मार्केट अलिकति खस्किने के अरे चाहिँ यसको त्यो भयो हो मात्रामा यसलाई चाहिँ तपाईँको चाहिँ एउटा यसलाई जुस पनि बनाउन सकिने भयो, जस्तो अनारको जुसहरू चाहिँ तपाईँको चाहिँ प्याक गरे हुन्छ नि हजुर, त्यो गाउन सकिने भयो सर। अर्को कुरा तपाईँको के छ भन्नुहुन्छ भने वाइनको लागि पनि भन्ने कता कता आयो सुन्नमा आइरहेछ, अब हामीले त्यो देखेका त छैनौँ। यसलाई चाहिँ वाइनको रूपमा तपाईँको चाहिँ यसलाई चाहिँ मेसिन सिसिन लिएर चाहिँ कतिपयले गर्न सुरु गरेको छ अरे भन्ने सुनेको छु।
हजुर।
अब यसको सबभन्दा ठुलो भनेको 25,000 बेर्ना तपाईँको चाहिँ झापामा सबभन्दा ठुलो, यो हाम्रो चाहिँ नेपाल अधिराज्यभरिकै सबभन्दा ठुलो फर्म हो हेर्नुहोस् झापाको।
हजुर, झापाको। हजुर
अब त्यसपछि चाहिँ अब हाम्रो अलिकति कमै छन्, अब दाङ जिल्लामा हाम्रो हरिप्रसाद घरती नै हो अहिले, उहाँ के अरे चौथो पाँचौँ वर्षमा रनिङ भइरहेको छ ठुलो भनेको।
हजुर हजुर।
अब त्यसको उहाँ सँगसँगै अब हरिजी सँगसँगै पनि हामी पनि चाहिँ अब त्यही बराबरको क्षेत्रफलमा छ हाम्रो पनि। तर अझै यसलाई चाहिँ फस्टाउने कुरोमा हामी चाहिँ अलिकति चाहिँ इच्छुकता देखाएको छौँ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ अब अलिकति चाहिँ गर्दा के अरे तपाईँको चाहिँ चाहना अलिकति चाहिँ बढेर चाहिँ अलिक त्यसबाट के अलिक केही सन्तुष्टि भयो भने अलि मान्छेले चाहिँ अलिकति चाहिँ ठुलो ठाउँ खोज्दो रहेछ हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति फस्टाउँ कि भन्ने सोचमा छौँ हामीहरू।
त्यो चाहिँ सोच बनाइराख्नु भएको छ,
प्लानिङ गरिरहेको छौँ सर, तर चाहिँ अझै चाहिँ निक्लियो त छैन, तर प्लानिङ गरिरहेको छौँ।
प्लानिङ गरिराख्नु भएको छ।
हजुर
अनि यो ड्रागन जुन यो फ्रुट छ होइन, यसलाई चाहिँ खेतीका रूपमा जसरी तपाईँले व्यवसाय गर्नुभयो, अब जस्तो यो ड्रागन खेती गर्दै गर्दाखेरि जस्तो ड्रागन फ्रुट नै मान्छेले किन खाने, धेरै फलहरू छन् नेपालमा फल्छ होइन, कति प्रकृतिले दिएको छ, कति मान्छेले चाहिँ आफै व्यवसाय खेती पनि गर्छ, तर यो ड्रागन फ्रुट नै किन खाने?
हजुर हजुर हो
तपाईँहरूले चाहिँ यो तपाईँले जुन यो खेती त व्यवसाय गर्नुभयो, यसलाई तपाईँहरूको चाहिँ किसानसँग, अहिले समाजसँग, यसको चाहिँ उपभोक्तासम्म चाहिँ तपाईँले डेलिभर गर्दाखेरि तपाईँको यसको त पनि विषय हुनुपऱ्यो होइन, होइन हुनु पऱ्यो नि त।
हो हुनु पऱ्यो, यसको गुरुत्व हुनु पऱ्यो। हो।
यसको चाहिँ यसको मूल्य के त खासमा, के किन खाने यो ड्रागन फ्रुट नै किन खाने?
यसको तपाईँको के छ भन्नुहुन्छ भने यो तपाईँको चाहिँ अब हामीले स्याउ पनि तपाईँको के अरे चाहिँ अब अलिकति विषादीहरू हालेर यो विषादीयुक्त छ हेर्नुहोस्। यसमा हामीले चाहिँ फङ्गस लागेको अलिअलि चाहिँ फङ्गसको साइडहरू चाहिँ अलिअलि हालिन्छ, अरू विषादीयुक्त छ, विशुद्ध छ हेर्नुहोस्, विषादी परेको छैन। अर्को कुरो के छ भन्नुहुन्छ भने यसमा तपाईँको चाहिँ यो खाँदाखेरि चाहिँ दीर्घ रोगीहरूलाई चाहिँ अब चाहिँ यसलाई चाहिँ अलिकति फाइदाजनक गरेर देखेर चाहिँ अब अहिले यसको अत्याधिक मात्रामा चाहिँ योभन्दा अगाडि त हामीले किनभने चाहिँ हामी यसमा चाहिँ अलिकति गत वर्षमा त हामीले चाहिँ भर्खर सुरुवात गरेको थियौँ, यसको मार्केट के छ हामीले त्यति बुझ्न पाएको थिएन हेर्नुहोस्। अब अहिले मैले चाहिँ हामीले बजारमा यो मार्केटमा चाहिँ जाँदाखेरि चाहिँ तपाईँको यो फल के अरे चाहिँ बजारमा जाँदाखेरि चाहिँ यसको मागहरू अत्याधिक भएको कारणले तपाईँको यो ग्राहकहरू मानवहरूको चाहिँ इच्छा आकाङ्क्षाहरू चाहिँ ड्रागन फ्रुट खानु हुनेछ भन्ने चाहिँ उहाँहरूको इच्छा मागहरू त्यही बढेको छ।
अनि यो तपाईँको चाहिँ यो ड्रागन फ्रुटलाई चाहिँ खान, यो फार्मलाई निहाल्न, यसको अध्ययन गर्न, बुझ्न, यसको फार्ममा रमाउन, विशेष गरी यो फल खान र लिनलाई तपाईँसँग कसरी जोडिने त?
यसलाई तपाईँको चाहिँ अब उहाँहरूलाई सजिलो छ हेर्नुहोस्, के अरे चाहिँ अहिले त चाहिँ नेटवर्कका जमाना छन्, मेसेन्जरका जमाना छ है। अब यसले चाहिँ तपाईँको त्यो गरे पनि भयो। यदि चाहिँ उहाँहरूलाई चाहिँ यहाँ आउने चाहिँ इच्छुकता भएको तर यो फर्म कहाँनिर छ के छ भन्नुभन्दा पनि उहाँहरूलाई चाहिँ घोराई 8 को सेवार भन्ने ठाउँमा रेशम ओली, म यहीँको बासिन्दा, जग्गा हाम्रै, त्यसले गर्दाखेरि तपाईँको 9847829218मा उहाँले सम्पर्क गर्नुभयो भने उहाँलाई 24 घन्टा जतिखेर पनि।